नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ अजर अमर गणतन्त्र। अस्ति जेठ 15 गते 17औं गणतन्त्र दिवस पनि मनाइयो। मानिसहरूले बिर्से कि भनेर शहीद गेटमा नेपाली सेनाले एक बिहानै बिगुल फुकेर सो दिवसको जनाउ पनि दिए। गणतन्त्र दिवसका अवसरमा सातै प्रदेशमा प्रभात फेरी, खेलकुद, प्रवचन, गोष्ठी एवं सांस्कृतिक कार्यक्रमहरू भए। भाषण भूषण र वक्तव्यबाजी पनि भए। स्वदेशमा मात्र नभई विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासहरूमा समेत विभिन्न कार्यक्रम आयोजना गरिए। नेपालको झन्डाहरू फेरि फरफराइए। कति ठाउँमा बोतलहरू पनि फोरिए। लडेर ल्याएको गणतन्त्र दिवस त ठिकै होला, नलडिकनै गणतन्त्र दिवसकै दिन आउने बजेट यसपालि पनि आयो। तर जनताका लागि के आयो? बजेट वा आर्थिक विधेयकहरूसँग गणतन्त्रको के सम्बन्ध छ? गणतन्त्रबाट चाहिँ देशले के पायो, जनताले के पाए? देश र जनताले त मन्त्री नै मन्त्री पाए नि। मन्त्रीका अगाडि मन्त्री एक, मन्त्रीका पछाडि दुई मन्त्री, अर्थात् अगाडि मन्त्री पछाडि मन्त्री, मन्त्रीमाथि मन्त्रीवाला यो देशमा गणतन्त्रको मूल मन्त्र नै मन्त्री हो नि। देशैभरि मन्त्री नै मन्त्री भए पनि मन्त्रीलाई प्रश्न गर्ने कोही भएन। कसैले प्रश्न गरिहाल्यो भने प्रश्न गर्ने चाहिँ जेल जाने भयो। मन्त्री पनि देश या राज्यको नभई विभाग विभागको, दल दलको, दल उनीहरूका, उनीहरू दलका, उनीहरू सरकारका मन्त्री र उनीहरू नै सरकार। मन्त्रीलाई सल्लाह दिने सल्लाहकार। दृश्य यस्तो छ कि सल्लाहकार मन्त्रीहरूलाई डुबाउनतिर लागे र मन्त्रीहरू देशलाई। तर पनि गणतन्त्र त टिकिरहेकै छ त। अब म यो पत्ता लगाउने कोसिसमा छु कि गणतन्त्र टिकिरहेको चाहिँ कसरी छ त। यसकारण होइन कि म गणतन्त्र उखेल्ने चक्करमा छु, तर यति कुरा चाहिँ जान्न आवश्यक छ कि जब देशमा सबै क्षेत्र समस्यामा डुबेका छन्, सबै थोक ढलिरहेछन्, तर गणतन्त्र मात्र कसरी टिकिरहेछ त? यो आफ्नै बलबुतामा टिकिरहेछ या यसलाई टिकाइराख्नमा कसैको स्वार्थ छ? हामीले गणतन्त्रको पक्षमा वा विपक्षमा ताली बजाइरहेका छैनौँ, तर पनि ताली चाहिँ बजिरहेको छ। ती भुइँमा बसिरहेका भुइँ मान्छेहरूले गणतन्त्रको पक्षमा ताली बजाइरहेका छन्, जोसँग गणतन्त्रको केही पनि सम्बन्ध छैन। सायद तिनै मानिसहरूका कारण पनि गणतन्त्र चाहिँ टिकिरहेको छ। मानिसहरू भन्छन् गणतन्त्रले गरिबी मेटाउनुपर्छ, राजस्व चोरी हटाउनुपर्छ। म त भन्छु चोरी आफ्नो ठाउँमा छ, तर राज्यबाटै हुने डकैती चाहिँ रोकिनुपर्छ नि। अब यो पत्ता लगाउन धेरै कठिन छ कि गणतान्त्रिक नेपालमा गणतन्त्र चाहिँ कहाँ छ त? सबैतिर साना छोटे नवराजाहरू मात्रै भएको मुलुक कसरी गणतन्त्र? दोस्रो समस्या यो छ कि गणतन्त्रको जनतासँगको नाता कसरी पत्ता लगाउने? जब यो देशमा गणतन्त्रबारे तर्क कुतर्क चल्थ्यो त्यति बेला त गणतन्त्र थिएन। जब 17 वर्ष अगाडि गणतन्त्र आयो तब गणतन्त्रका बारेमा सोच्ने फुर्सद कसैलाई छैन। फुर्सद किन छैन भने सबै नेताका र जनताका पनि आफ्नै दुःख छन्, आफ्नै समस्या छन्। जनतालाई र तिनका छोराछोरीलाई रोजगारी पाउनु छ वा कुनै न कुनै जुक्तिले विदेश जानु छ, नेतालाई टिकट पाउनु छ, चुनाव जित्नु छ, मन्त्री बन्नु छ, अनि आफ्नो र आफ्नाका लागि यथासम्भव जे गर्न सकिन्छ त्यो गरिदिनु छ। जनता दाल भातको जोहोमा जोतिने, नेताहरू कुर्सी ठेक्कापट्टा मात्रै ठोक्किने। त्यसैले गणतन्त्र जनताका नाममा होला, तर नेताका जनता चाहिँ उनका आफन्त मात्रै हुन् नि। यसमा कसैले भ्रम पालेको छ भने पाल्नेकै दोष हो। फाल्ने कुरालाई पालेपछि के हुन्छ? मुद्रामा बिकेको, निगाहमा टिकेको, चाप्लुसीको गमलामा हुर्केको गणतन्त्रमा स्वतन्त्रता, स्वाभिमान र राष्ट्रियताको कुरा त के गर्नु र? देश आर्थिक रूपमा तल तल धसिँदो छ, तर बेतुकका बिदा भारी छन्। देशको बजेट पुरै घाटामा छ, तर ऋणमाथि ऋण थोप्ने काम जारी छ। हेर्दा हेर्दै देश विदेशीको ऋणको पासोमा फसिसकेको छ, तर नेताहरूको विदेशीका गुलामीमा लाइन लाग्ने परम्परा गहिरोसँग बसिसकेको छ। गणतन्त्रमा नेताहरूको रुचि समाजका लागि नभई केवल व्यक्तिगत रुचिका कारणले हो। यदि उनीहरू मन्त्री, मुख्यमन्त्री या प्रधानमन्त्री नै छन् भने पनि यस कुराको देशसँग कुनै सिधा सम्बन्ध छैन। उनीहरूको लाभ प्राप्तिका प्रयत्नमा यदि देशले पनि केही लाभ पायो भने त यसमा उनीहरूको कुनै विरोध पनि छैन। जस्तै देशमा जताततै धरहरा जस्ता भ्यू टावरहरू बनिरहेका छन्, के यसमा राष्ट्रहित लुकेको छैन र?
हुनसक्छ यसमा कुनै नेताले, मन्त्रीले ठेकेदारसँग घुस वा कमिसन खाए होलान्, आवश्यक नभएका पूर्वाधार पनि खडा भए होलान्, तर देशमा देखाउन लायक केही त खडा भए। यसरी नै त नयाँ नयाँ पूर्वाधार खडा हुँदैछन् देशभरि नै। खोला नै नभएको ठाउँमा पुल बनेको पनि देख्नुभएकै छ नि त। गणतन्त्र देशको आत्मा हो वा होइन थाहा छैन, तर नेताहरू त अवश्य नै गणतन्त्रका लागि परमात्मा नै हुन्। अन्त्यमा त आत्माले परमात्मासँग मिल्नै पर्छ। आत्माले परमात्मासँग जोडिरहने प्रयत्न गरिरहन्छ र गरि नै रहोस्। आत्मा अमर छ, तर परमात्मा त्योभन्दा पनि ज्यादा अमर छ। अर्थात् नेताहरू अजर अमर छन्। नेताहरू अजर अमर भएपछि गणतन्त्र त यसै अमर हुने नै भयो नि, होइन र? नमस्कार।